नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। कस्तो गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि हैन? अब हामीले चाहिँ अब बेसिक इङ्ग्लिस हैन, इङ्ग्लिसको एकदमै बेसिकदेखि हेर्दै आएका छौँ हैन। अब लास्ट भिडियो तपाईँले हेर्नु भयो कि भएन, हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा चाहिँ इन्ट्रोडक्सन हैन, बेसिक कुराहरू गरेको छु। अनि त्यहाँनिर चाहिँ मैले थोरै टिप्सहरू भनेको थिएँ, जस्तै डिक्सनेरीबाट चाहिँ वर्डहरू झिकाल्ने अनि त्यसलाई चाहिँ मिनिङ हेर्ने, त्यसपछि चाहिँ सेन्टेन्स बनाउने है। अब त्यो गरिरहनु भएको छ नि हैन, गर्नुहोस् है, त्यो गर्नुहोस्। बरु मुभी हेर्नुहोस्, इङ्ग्लिस मुभी धेरै कुरा जानिन्छ, सिकिन्छ है। सबटाइटल बिना हेर्नुहोस्, सबटाइटल हालेर हेर्नुहोस् हैन। हो, अब आज चाहिँ हामी अब बेसिक अफ ग्रामरमा चाहिँ के हेर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो noun, verb, adjective, adverb, pronoun, preposition, interjection, कन्जङ्सनहरू छ नि त कुराहरू हो। त्यसलाई चाहिँ सरल, एकदमै सरल हैन, एकदम बेसिकभन्दा बेसिक मान्छेले पनि बुझ्ने गरेर चाहिँ म बुझाउने प्रयास गर्छु हैन। यसमा चाहिँ धेरै कुरा नगरिकन है। अब बेसिक ग्रामर हैन, ग्रामरको बेसिक हैन, व्याकरण भन्छ नि हैन। हो, अब शब्दहरू चाहिँ लेख्दाखेरि चाहिँ एउटा वाक्यमा लेख्दाखेरि चाहिँ कुनै केही एउटा नियम चाहिँ फलो गर्नुपर्ने हुन्छ हैन। जस्तै अब नेपालीमा नि छ नि त हैन। जस्तै एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु हैन। मैले भात खाएँ, भात खाएँ हैन। हो, यो त कति सजिलो छ हैन, हेर्दाखेरि पनि एउटा मिनिङ आउने छ नि त भनेको मैले चाहिँ भात खाएँ हैन। हो, अब यसलाई चाहिँ मैले यसरी लेखेँ रे है, भात खाएँ मैले। यो चाहिँ अलिकति कन्ट्रोभर्सियल नै रहेछ है त। यो भात खाएँ मैले, यो पनि हामीले बोलीचाली हुँदा त हुन्छ हैन। ल, अर्को एउटा इक्जाम्पल हेरौँ हैन। जस्तै मेरो नाम राम हो, राम होलाई मैले के लेखेँ भन्दाखेरि चाहिँ हो मेरो नाम राम हैन, यस्तै यस्तै गरी चाहिँ लेखेँ अरे हैन। भनेको उल्टो पाल्टो पारेर लेखेँ अरे भनेदेखि चाहिँ यसको चाहिँ कुनै पनि मिनिङ आउँदैन है। अब यसको अनुसार चाहिँ हाम्रो इङ्ग्लिसमा पनि एउटा बेसिक स्ट्रक्चरहरू छ है, एउटा सर्टेन नियम हुन्छ है। हो, त्यस्तै गरी इङ्ग्लिस ग्रामरमा पनि एउटा सर्टेन नियमहरू हुन्छ हैन, जसलाई चाहिँ हामीले पालना गऱ्यौँ भने चाहिँ एउटा मिनिङफुल रिजल्ट आउँछ हैन। हो, अब यो ग्रामर चाहिँ एउटा सेन्टेन्समा चाहिँ अब के के कुरा हुन्छ त हैन, हो त्यसको बारेमा चाहिँ पार्ट्स अफ स्पिच भन्छ हैन, जसलाई चाहिँ नेपालीमा चाहिँ पदभेद भन्छ हैन। जस्तै पार्ट्स अफ स्पिच भन्छ जसलाई, स्पिच भन्छ जसलाई चाहिँ पदभेद भन्छ हैन। हो, यो चाहिँ अब नेपालीमा हुने र अब यो अङ्ग्रेजी ग्रामरमा हुने कुरा एउटै हो हैन, नाम मात्रै फरक हो र त्यसलाई चाहिँ नेपाली सँगसँगै बुझेर चाहिँ लान खोजौँ हैन। हो, अब फर्स्टमा के छ भन्दाखेरि चाहिँ नाउन छ है, त्यसपछि भनेको सेकेन्डमा के छ प्रोनाउन, त्यसपछि थर्डमा एडजेक्टिभ, त्यसपछि आउँछ भर्ब, त्यसपछि एडभर्ब, त्यसपछि आउँछ कन्जङ्सन, त्यसपछि आउँछ इन्टरजेक्सन है। हो, अब फर्स्टमा नाउन भनेको के हो त? नाउन भनेको संज्ञा हो हैन, सिम्पली के हो, नाम हो हैन, केही कुराको नाम हो भनेर बुझौँ हैन। यसलाई चाहिँ ठ्याक्कै नेपालीमा भन्दाखेरि चाहिँ संज्ञा भन्छ हैन। जस्तै अब नाउन भनेको के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ कुनै पनि व्यक्ति, वस्तु र स्थानको नाम जनाउँछ है। सिम्पली के हो भन्दाखेरि यसले चाहिँ नाम जनाउँछ, के को? Person or a place or thing कुनै पनि व्यक्ति, वस्तु र सरी व्यक्ति, स्थान र वस्तुको चाहिँ के जनाउँछ? नाम जनाउँछ। जस्तै इक्जाम्पल हेर्नुहोस्, हरि के हो? हरि भनेको मान्छे हो, नाम हो। त्यसपछि पोखरा के हो? ठाउँको नाम हो। त्यसपछि भनेको चेयर, त्यसपछि डेस्क, बेन्च भनेको सिम्पली के हो? नेपालीमा नाम भन्छ नि हैन। कुनै पनि व्यक्ति, वस्तु अथवा स्थान जनाउने शब्दलाई नाम भनिन्छ भन्छ नि, हो। त्यस्तै noun is the name of person, place or a thing, simply त्यही हो। अब जनावर जनाउने भयो काउ, वाटर हैन। अब त्यसपछि भनेको अब गोल्ड हैन। यो चाहिँ सिम्पली अब यो सर्फेसली जाँदा है, फेरि अब तपाईँले यसलाई चाहिँ अलि डिपली जानुहुन्छ भने चाहिँ काउन्टेबल नाउन हुन्छ, अनि त्यसपछि अनकाउन्टेबल नाउन हुन्छ है। अब त्यसपछि भनेको अरू अरू पनि अब एब्स्ट्र्याक्ट नाउनहरू पनि हुन्छ है, डिफ्रेन्ट कुराहरू हुन्छ। तर अहिले चाहिँ हामी चाहिँ एकदमै सिम्पली माथिबाट मात्रै हेर्दैछौँ है। अब त्यसपछि आउँछ प्रनाउन है। अब प्रनाउन भनेको के हो त? प्रनाउन भनेको के हो भन्दाखेरि सर्वनाम है, सर्वनाम। अब सर्वनाम भनेको के हो त भन्दाखेरि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर हामीलाई थाहा छ भनेदेखि है, त्यो चाहिँ नेपालीमा भनेको हो भनेदेखि चाहिँ अब अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ a pronoun is a word that is used in the place of a noun. A word that is used in place of noun भनेको नाउनको सट्टामा प्रयोग हुने शब्दलाई नै के भनिन्छ? सर्वनाम भनिन्छ। A word that is used in a place of noun is called a pronoun. जस्तै इक्जाम्पल हेरौँ, जस्तै अब हरिको लागि के युज हुनुभयो? He है। त्यसपछि काउको लागि इट, त्यसपछि अरू कुराको लागि, वस्तुको लागि त सबैलाई it use हुने भयो है। अब प्रोनाउनको बारेमा हेरौँ होइन। अब यहाँनिर म अथवा मैले भनेर कसैले चिनाउनु पर्यो, कसैलाई चिनाउनु पर्यो भनेदेखि चाहिँ आई भनेर युज गरिन्छ। आई भनेको म, मेरो ठाउँमा, मेरो त एउटा कुनै नाम छ हो, जस्तै मेरो नाम राम होला होइन हो। अब मैले त अब म भात खाँदैछु भन्नको लागि I am eating rice हुन्छ नि त होइन हो। अब त्यसमा चाहिँ राम is eating rice भन्न त अब मेरै नाममा मैले चाहिँ I use गर्छु होइन हो। त्यस्तै गरी अब त्यसपछि मको एउटा फर्म मेरो, मेरोमा चाहिँ my or mine. यो चाहिँ मैले आफ्नो नाम, मलाई जुन नामले चिनिन्छ त्यो नाम युज नगरिकन एउटा सर्वनाम होइन, नामको सट्टामा प्रयोग भएको चाहिँ my or mine हो। अनि मलाई भनेको मी, मी भनेर चाहिँ यस्तो चाहिँ युज गर्यो होइन। अब त्यसपछि अर्को भनेको छ अब हामीको कुरा होइन, हामी, हामीले भन्नको लागि वीको कुरा गर्छौँ, वीको कुरा गर्छौँ। अनि त्यसपछि हामीहरू, हामीहरूको अथवा हाम्रो भन्नको लागि के युज गर्छौँ? Our or ours भनेर युज गर्छौँ। त्यसपछि हामीलाई भन्न पर्यो भनेदेखि अस भनेर युज गर्छौँ है। त्यसपछि अब तिमी होइन, तिमी, तिमी, तिमीको लागि के युज गर्छौँ हामीले? You use गर्छौँ होइन, you use गर्छौँ। अब तिमीमा तिमीले, तिमी, तिमीहरूले, त्यसपछि तिम्रो भन्नको लागि यर्स, तिम्रो भन्नको लागि यर, अथवा तिमीहरूको भन्नको लागि यर्स। अनि त्यसपछि भनेको तिमीलाई भन्नको लागि चाहिँ यु हो। यसरी यसरी चाहिँ प्रयोग गर्छौँ है। अनि वस्तु जनाउनको लागि है यो, यसले भन्ने शब्दहरू आयो भने हामी के युज गर्छौँ? It use गर्छौँ। त्यसपछि यसको भन्नको लागि इट्स, त्यसपछि यसलाई भन्नको लागि इट नै युज गर्छौँ है। त्यसपछि अब स्त्रीलिङ्गलाई हेर्नु पर्यो, स्त्रीलिङ्गलाई प्रोनाउनमा चाहिँ लेख्नु पर्यो भनेदेखि चाहिँ सी युज गर्छौँ, त्यसपछि हर अनि हर्स को प्रयोग गर्छौँ। त्यसपछि अब पुरुषलाई लेख्नु पर्यो भनेदेखि he, his, हिम यस्तो भनेर चाहिँ युज गर्छौँ है। यो चाहिँ के हो भन्दाखेरि नामको चाहिँ सट्टामा आउने है। एउटा इक्जाम्पल, एउटा सिम्पल इक्जाम्पल हेरौँ है। Ram is going to school भन्नु र यहाँनिर he is going to school हैन हो। अब यहाँनिर रामलाई केले रिप्लेस गर्यो? हीले रिप्लेस गर्यो। अब अर्को एउटा चाहिँ इक्जाम्पल हेरौँ हैन। Sita is my sister, अनि त्यसपछि Sita is beautiful, beautiful छ भनेदेखि चाहिँ यहाँनिर हामीले यसलाई चाहिँ प्रोनाउन युज गरेर के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ सीता is my sister अनि त्यसपछि सी is beautiful, beautiful र यो सी भनेको को? सीता हो है। यसरी चाहिँ हामीले चाहिँ नामको सट्टामा चाहिँ प्रोनाउन युज गर्न सक्छौँ। अब त्यसपछि आउँछ एडजेक्टिभ है। यहाँनिर के छ भन्दाखेरि एडजेक्टिभ छ। एडजेक्टिभ भनेको के हो भन्दाखेरि विशेषण, विशेषण है। नेपालीमा विशेषण भनिन्छ नि त हैन। अब विशेषण भनेको के हो भन्दाखेरि नाम अथवा सर्वनामको विशेषता बुझाउने शब्दलाई नै विशेषण भनिन्छ भनेर नेपालीमा भनिन्छ भनेदेखि an adjective is a word that defines or limit a noun हैन। डिफाइन्स अ नाउन, एउटा नाउनको चाहिँ विशेषता भन्छ है। जस्तै अब राम इज टल भन्यो भनेदेखि टल को हो त? को हो? राम हो। टल भनेको कसको फिचर हो? रामको फिचर हो। यसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ रामको चाहिँ विशेषता जनायो। जस्तै अरू भनेको गुड, त्यसपछि हुन्छ ब्याड, त्यसपछि हुन्छ नेसनालिटी जस्तै नेपाली, त्यसपछि हुन्छ अब हाम्रो सर्ट, त्यसपछि धेरै धेरै भन्नु पर्यो भनेदेखि मेनी हैन हो। यस्तो विशेषता जनाउने शब्दलाई चाहिँ के भनिन्छ? एडजेक्टिभ अथवा विशेषण भनिन्छ। हामीले चाहिँ एकदमै सर्फेसली गइरहेछौँ है। फेरि यो एडजेक्टिभभित्र पनि धेरै कुराहरू छ है, यो यसको कुराहरू छ है। त्यो चाहिँ अब अर्को भिडियो सिरिजमा चाहिँ हामी पक्कै निकाल्नेछौँ है। अब त्यसपछि आउँछ क्रिया, जसलाई चाहिँ भर्ब भनिन्छ। भर्ब है, यहाँनिर के छ? क्रिया। यहाँनिर के छ? क्रिया है, क्रिया हो। क्रियाले के भन्छ भन्दाखेरि चाहिँ क्रिया भनेको कुनै व्यक्ति, वस्तु वा स्थानका बारेमा केही भन्ने शब्द हो है। A verb is a word that denotes the doing, being and becoming of someone or something है। एउटा केही चिज चाहिँ कस्तो स्टेटमा छ त, कसरी बसिरहेको छ भन्नलाई चाहिँ केले डिफाइन गर्छ भन्दाखेरि चाहिँ भर्बले चाहिँ डिफाइन गर्छ। जस्तै go, read, laugh, eat, write है। यो चाहिँ के हो भन्दाखेरि भर्ब हो। अब यसलाई शब्दमा लेख्नु पर्दाखेरि चाहिँ Ram is going to मामा घर हैन, मामा घर छ नि त हो। गोको भर्ब फोर के हो? गोइङ हो। यो चाहिँ अहिले म एकछिनमा चाहिँ भर्बको बारेमा चाहिँ भन्छु है सबै कुराहरू हो। यो चाहिँ गोको चाहिँ भर्ब फोर हो। त्यसपछि अब रिडको चाहिँ I am reading the book, he reads the book, you read the book भनेको चाहिँ यसले चाहिँ के जनायो भन्दाखेरि चाहिँ कुनै पनि कुराको चाहिँ त्यो चाहिँ कस्तो स्टेटमा छ त, के चाहिँ गर्दैछ त भन्ने कुरा चाहिँ बुझायो है। अब अर्को छ एडभर्ब। एडभर्ब भनेको के हो भन्दाखेरि चाहिँ क्रिया विशेषण, क्रिया विशेषण हो है। अब क्रिया विशेषण भनेको के हो त भन्दाखेरि चाहिँ क्रिया विशेषण भनेको क्रिया विशेषण र अर्को क्रिया विशेषणको अर्थमा विशेषता थप्ने शब्दलाई क्रिया विशेषण भनिन्छ है। An adverb is a word which is used to modify a verb, an adjective or another verb. जस्तै यसको इक्जाम्पल हेरौँ। Now, here, soon, there, ago, before हो हैन। He is going there now भन्यो भने अहिले, अनि he is here भन्यो भने ऊ यहाँ छ भनेर भन्यो भने त्यो चाहिँ के भयो? एडभर्ब भयो है। त्यसपछि आउँछ प्रिपोजिसन। त्यसपछि आउँछ, सरी मैले यहाँ प्रिपोजिसन लेख्न बिर्सेछ। प्रिपोजिसन भनेको नामयोगी हो। प्रिपोजिसन भनेको नामयोगी हो हैन। अब प्रिपोजिसन भनेको नाम अथवा सर्वनाम अघि प्रयोग भएर स्थान, स्थिति, समय, तरिका देखाउने शब्द हो हैन। जस्तै अब at, from, by, on, till, up, across हैन। यो मा, बाट, भएर, द्वारा, सम्म, माथि, यस्तो यस्तो कुरा चाहिँ कसले जनाउँछ भन्दाखेरि प्रिपोजिसनले जनाउँछ। प्रिपोजिसनले नाउन अथवा प्रनाउनको चाहिँ कस्तो डिरेक्सनमा छ, कहाँ छ हैन, त्यसको अवस्था के छ भनेर चाहिँ प्रिपोजिसनले जनाउँछ है। जस्तै he is walking on the road, ऊ रोडमा हिँडिरहेको छ हो। त्यो मा भन्ने कुरा के भयो भन्दाखेरि चाहिँ मा हैन, अन हैन। He is walking on the road भनेको चाहिँ ऊ सडकमा हिँडिरहेको छ हो। त्यो केमा हिँडिरहेको छ? सडकमा है। अब I go to school by bus भनेको बाई हैन, म केबाट स्कुल जान्छु? बसको थ्रुबाट है हो। त्यो बाई भनेको के भयो? प्रिपोजिसन भयो है। अब प्रिपोजिसनको रुलहरू हामी बिस्तारै आउने दिनहरूमा हेर्छौँ है। यो चाहिँ मैले थोरै ओभरभ्यू मात्र दिएको है। अनि त्यसपछि चाहिँ अब तपाईँले चाहिँ थोरै थोरै आफैले चाहिँ यो कुराको चाहिँ है शब्दमा चाहिँ यो प्रिपोजिसनहरूलाई चाहिँ एउटा वाक्यमा चाहिँ हालेर त्यो चाहिँ मिल्छ कि मिल्दैन भनेर चाहिँ आफैले चेक गर्नुहोस्, साथीलाई देखाउनुहोस् हैन। त्यस्तो गर्दा चाहिँ ठिक हुन्छ। हामी पनि सबै यो बेसिक अफ ग्रामरको अझै डिटेलमा चाहिँ हामी भिडियो बनाउँछौँ। यो चाहिँ बेसिक भएर चाहिँ हामीले ओभरभ्यू मात्रै दिएको हो है। त्यसपछि आउँछ कन्जङ्सन। कन्जङ्सन भनेको के हो भन्दाखेरि संयोजक, संयोजक भन्छ नेपालीमा हैन। हो, संयोजक भनेको के हो भन्दाखेरि चाहिँ दुई वा दुई भन्दा बढी शब्द अथवा वाक्यहरू जोड्ने शब्दलाई नै संयोजक भनिन्छ है। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि a conjunction is a word which is used to join words or sentences. जस्तै इक्जाम्पलमा and, but, or, for, till, nor, either हो। यस्तो यस्तो चाहिँ केमा पर्छ? कन्जङ्सनमा पर्छ है। एउटा सजिलो इक्जाम्पल मैले माथि एउटा दिएको थिएँ, त्यही नै हेरौँ होइन। Sita is my sister अनि सीता is beautiful हो। यसलाई चाहिँ सँगै लेख्नु पर्यो भने हामी के लेख्छौँ? Sita is my sister and she is beautiful, beautiful भनेर लेख्छौँ है। यो चाहिँ दुईटा शब्दलाई जोड्नको लागि यहाँनिर एन्ड भनेर चाहिँ छ है। अब त्यसपछि I like to drink tea or coffee हैन, यहाँनिर चाहिँ अरले चाहिँ कफीलाई जोड्यो हैन। हो भनेको अब I like to drink tea अनि I like to drink कफीमा चाहिँ अब तपाईँले I like to drink tea or coffee भन्न मिल्यो क्या, भनेको दुईटा शब्दलाई दुईटा सेन्टेन्सेसलाई चाहिँ केले जोड्यो? संयोजकले जोड्यो है। त्यसपछि आउँछ अन्तिममा चाहिँ इन्टरजेक्सन भनेर छ है। इन्टरजेक्सन छ जसलाई चाहिँ विस्मय अथवा विस्मयादि बोधक भन्छ हैन। जस्तै एक्जाम्पल अलास, what, hurrah हैन, त्यसपछि हे, वेल डन हो। यस्तो शब्दहरू चाहिँ जसले चाहिँ विस्मय भनेको यस्तो शब्द हो जसले चाहिँ उत्तेजना प्रकट गर्ने भाव देखाउँछ अथवा चाहिँ आकस्मिक भावहरू देखाउँछ हैन। हो त्यस्तोलाई चाहिँ विस्मय भन्छ। An interjection is a word which is used as an exclamation है। यो चाहिँ अलिकति भाव देखाउने चाहिँ शब्द हो है। जस्तै hurrah we won the game भन्यो भने हुर्रा हैन, hurrah we won the game, we won the game भन्यो भनेदेखि हामीले चाहिँ हामीले चाहिँ गेम जित्यौँ भनेको हो क्या हैन है भनेको। अथवा अझै भन्नुपर्दाखेरि चाहिँ लुज्जा हामीले त गेम जित्यौँ भनेको हो क्या है। त्यस्तो त्यस्तो चाहिँ छ है। यो चाहिँ मैले चाहिँ एउटा ओभरभ्यू मात्रै दिन खोजेको है। यसमा चाहिँ भित्र पढ्यो भने चाहिँ धेरै कुरा छ है। यो चाहिँ हामीले अब आउने दिनहरूमा चाहिँ यो बिस्तारै गर्छौँ है। तर अहिलेको लागि चाहिँ यिनीहरू भनेको के के हो त भनेर चाहिँ फेरि सर तपाईँले थाहा पाउनुभयो भनेदेखि चाहिँ एकदमै सजिलो हुने भएकाले चाहिँ यो चाहिँ मैले अहिले नै गरेको हो है। त्यसपछि गरौँ अब इङ्ग्लिस स्पिकिङ हैन, हामीले चाहिँ रियल लाइफमा चाहिँ युज गर्ने कुराहरू नै हेरौँ हैन। अब अभिवादन भन्छ हैन, ग्रिटिङ्स छ, अभिवादन है हैन। अब हामी नेपालीहरू अब नमस्ते नमस्कार गर्छौँ, आशीर्वाद दिँदाखेरि चिरञ्जीवी भएस्, भाग्यमानी भएस् भन्छौँ हैन। हो अनि अब बिहानलाई शुभ प्रभात भन्छौँ, शुभ सन्ध्या भन्छौँ, शुभ अपराह्न भन्छौँ है, गुड आफ्टरनुनलाई हो। त्यस्तै गरी अङ्ग्रेजीमा पनि ग्रिटिङ्सहरू चाहिँ हुन्छ है। हो त्यसमा चाहिँ अब मेनली युज हुने भनेको चाहिँ गुडको प्रयोगबाट चाहिँ गुड मर्निङ, गुड इभिनिङ, त्यसपछि गुड नाइट, त्यसपछि भनेको good day, have good day अथवा good day to you sir भनेर भन्छौँ है। अनि अब अरू भनेको गुड बाई, गुड बाई, अनि I will see you अथवा फेयरवेलहरू यस्तो भन्छौँ होइन। अब गुड मर्निङमा चाहिँ अब बिहानको समयमा होइन, झिसमिसे दिउँसो 12 बजेसम्म चाहिँ good morning sir, good morning uncle यस्तो भन्छु होइन। यो चाहिँ झिसमिसे 12 बजेसम्म होइन, दिउँसोको चाहिँ बिहानको झिसमिसेदेखि 12 बजेसम्म है, यो चाहिँ हामी गुड मर्निङ भन्छौँ। त्यसपछि गुड इभिनिङ, अब दिउँसोको बेलुकाको 5 बजे पछिदेखि 8 बजेसम्मतिरलाई चाहिँ हामी गुड इभिनिङ भन्छौँ होइन। Good evening mother, good evening daddy, good morning, good evening my daughter, यसरी चाहिँ भन्छौँ है। अब गुड आफ्टरनुन भनेको चाहिँ ए sorry good night, sorry good night अनि गुड आफ्टरनुन होइन। अब गुड नाइट भनेको चाहिँ अब झन्डै 8 बजेदेखि चाहिँ अब सुत्ने बेलासम्म होइन लाई चाहिँ good night, good night, good night daddy, good night mommy भनेर चाहिँ हामी बाई बाई होइन सुत्न जान लागि है यस्तो टाइपकोले भन्छौँ। त्यसपछि अब दिउँसोको अब 12 बजेदेखि 5 बजेसम्मको लागि चाहिँ गुड आफ्टरनुन होइन, जसलाई चाहिँ शुभ सन्ध्या भन्छ होइन। गुड आफ्टरनुन सरी शुभ अपराह्न भन्छ होइन। Good afternoon daddy, good afternoon my boy, यसरी चाहिँ हामीले गुड आफ्टरनुनको चाहिँ युज गर्छौँ है। अब गुड डे भनेको चाहिँ दिनको जुनसुकै बेला पनि होइन, खास गरी अब बिदाको टाइममा चाहिँ अब बिदा हुने भयो भनेदेखि चाहिँ good day to you sir, good day to you madam, good day to childrens भनेर चाहिँ चिल्ड्रेन भनेर चाहिँ हामीले गुड डेको प्रयोग गर्छौँ। अब गुड बाई भनेको चाहिँ अब छुट्टी दिँदा बिदा लिँदा अब गरिने अभिवादनलाई चाहिँ अब गुड बाई होइन, गुड बाई, बाई बाई अथवा सिम्पली बाई मात्रै पनि हामीले भन्ने गर्छौँ है। अब त्यसपछि छ अब सी यु. अब कसैले चाहिँ बाई बाई भन्यो भने अब हामीले see you, see you soon, see you tomorrow भनेर भन्छौँ होइन। अब लामो टाइमको लागि फेयरवेल बिदा लिँदैछौँ भनेदेखि चाहिँ फेयरवेल भन्छौँ होइन, फेयरवेल my friend भनेर भन्छौँ होइन। हो, यो चाहिँ फेयरवेलको चाहिँ यसरी युज हुन्छ है। अब नेक्स्ट गौँ। अब मैले चाहिँ फेरि यो माथिको इन्टरजेक्सनमा चाहिँ थोरै कनेक्ट गर्न खोजेँ होइन। अब नेपाली भाषामा जस्तै अब अङ्ग्रेजी भाषामा पनि होइन, अब हर्ष, विस्मात, चिन्ता, पीडा होइन यस्तो बुझाउनेलाई चाहिँ विस्मयादिबोधक अथवा एक्सक्लामेसन को चाहिँ प्रयोग गरिन्छ होइन। जस्तै अब यहाँनिर लेखौँ, अब यहाँनिर मैले माथि alas, what, hurrah, hey, well done भनेर भन्यो भने अब यो विस्मयादिबोधक इन्टरजेक्सनको चाहिँ युज गर्दाखेरि चाहिँ अलिकति एक्सप्रेसन हुन्छ नि, बोल्दाखेरि पनि त्यो भाव आउने हुनुपर्छ क्या है। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु होइन इन्टरजेक्सनको। जस्तै गुड, गुडलाई चाहिँ सिम्पली गुड भन्यो भने त्यति आउँदैन क्या। जस्तै गुड गरेर चाहिँ अलिकति त्यसलाई स्ट्रेच गरेर कसैलाई चाहिँ प्रेज गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि एक्सलेन्ट, त्यसपछि ब्राभो भनेको चाहिँ स्याबास भनेको होइन। अनि त्यसपछि चाहिँ मार्भलस भनेको सुन्दर, अति सुन्दर भनेको टाइपको के, खतरा भनेको हो क्या है। अनि ब्युटिफुल, ब्युटिफुल भनेको सुन्दर। अनि त्यसपछि चाहिँ अब welcome, welcome, congratulations, congratulations भनेको चाहिँ अब बधाई दिएको भयो है। अब त्यसपछि चाहिँ how dare you भनेको चाहिँ तेरो यत्रो हिम्मत भन्छ नि होइन, how dare you भनेको चाहिँ हो। त्यसरी चाहिँ अब हामीले चाहिँ त्यो हामीले चाहिँ आफ्नो रिस प्रकट गऱ्यौँ नि त होइन। हो, यस्तो चाहिँ सबै केले गर्छ भन्दाखेरि चाहिँ इन्टरजेक्सनले गर्छ होइन। अब जस्तै how dare you to take my purse भनेको चाहिँ तेरो यत्रो हिम्मत मेरो पर्स लैजाने भनेको हो होइन। त्यसपछि हरी अप, त्यसपछि हरी अप, छिटो गर न छिटो भन्छौँ नि होइन हामीले चाहिँ त्यो भयो होइन। अनि केही कुरा हामीले अग्लो देख्यौँ भनेदेखि हाउ टल भनेर भन्छौँ होइन। हो, त्यसपछि अर्को छ हामीले अब कुकुरहरू देख्यौँ होइन, त्यसपछि केही कुरालाई चाहिँ होसियार हुनु पर्यो, सावधान हुनु पर्यो भनेदेखि हामीले के भन्छौँ भन्दाखेरि बिवेयर भन्छौँ होइन। Beware, there is a dog, there is a snake भनेर भन्छौँ है। त्यो चाहिँ बिवेयरमा पर्यो है।
यो चाहिँ सबै इन्टरजेक्सन हैन, जसमा चाहिँ हामीले हर्ष, चिन्ता, आनन्द, पीडा इत्यादिहरू चाहिँ जनाउँछौँ है। यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इन्टरजेक्सन भन्छ है, इन्टरजेक्सन भनिन्छ। अब नेपालीमा जस्तै हैन, अब अङ्ग्रेजीमा पनि थोरै सानो एक दुईवटा शब्दले नै पुरै वाक्यको काम गर्छ क्या। जस्तै अब नेपालीमा भन्यो भने अँ ठिक भनेर भन्नु र ओके भन्नु चाहिँ उस्तै भयो हैन। हो, अब यस्तै सर्ट एक्सप्रेसनको बारेमा चाहिँ हामी कुरा गरौँ है। कसैलाई अल्छी त लागेको छैन नि है? अल्छी लाग्यो भने भनौँ है, म गीत गाइदिन्छु नि त। अल्छी लाग्यो भने भन्नुहोस् है, भन्नुहोस्। अब ठिकै छ, अब तपाईँहरूलाई अल्छी लागेको रहेछ, तपाईँहरू कसैले केही पनि भन्नु भएन हैन। अब म पढाउँछु नै है सर्ट एक्सप्रेसन्स। अब सर्ट एक्सप्रेसन्स मैले भनिहालेँ। अब नेपालीमा चाहिँ अङ्ग्रेजीमा पनि एउटा सानो एक दुई शब्दले नै पुरै वाक्यको काम गर्छ क्या। जस्तै अँ ठिक भन्नु र ओके अथवा ओके हुन्छ नि, ओके दुवै भन्नु ठिक छ। अनि यस भन्नु र हो अँ हजुर भन्नु चाहिँ भनेर बोल्नु चाहिँ एउटै हो हैन। त्यसपछि फाइन, सन्चै छु हैन। अब how are you भन्यो भने फाइन भन्यो भने सक्यो क्या। तपाईँले चाहिँ अब भन्नै चाहनुहुन्छ भनेदेखि चाहिँ अब कसैले how are you भनेर सोध्यो भने I am fine and you भनेर सोध्न सक्नुहुन्छ। अथवा होइन, तपाईँलाई चाहिँ केही भन्नु छैन, कसैले how are you भनेर सोध्यो भने फाइन भनेर चाहिँ भन्न सक्नुहुन्छ हैन। अब तपाईँले यहाँनिर चाहिँ I am fine नै भनिराख्नु चाहिँ परेन, फाइन भनेर भने चाहिँ पुग्यो हैन। अब त्यसपछि चाहिँ भेरी वेल, भेरी वेल। अब यसमा भने अब कसैले चाहिँ तपाईँले how are you भनेर सोध्यो भने तपाईँले भेरी वेल भनेर चाहिँ भन्नु सक्नुहुन्छ। अब भेरी वेल भनेको ज्यादै राम्रो टाइपको हैन, हो यस्तो छ हैन। अब तपाईँले चाहिँ अब कसैले चाहिँ अब तपाईँको चाहिँ मम्मीले चाहिँ अब बोलाउनु भयो हैन, कम फास्ट हरी अप भनेर भन्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ I am coming भनेर चाहिँ त्यो भनिराख्नु पर्दैन क्या। ठुलो स्वरले कमिङ भनेर भन्नुभयो भने चाहिँ पुग्यो क्या, अथवा जस्ट कमिङ भनेर चाहिँ भन्नुभयो भने चाहिँ पुग्यो क्या हैन। हो, त्यस्तो चाहिँ तपाईँले चाहिँ यो चाहिँ बोलीचालीमा चाहिँ एकदम ठ्याक्कै युज हुने चाहिँ कुराहरू हो हैन, जस्ट कमिङ। त्यसपछि अब कसैले चाहिँ how is the weather भन्यो भने it's fine भन्यो भनेदेखि भनेको चाहिँ मौसम सफा छ भनेको चाहिँ बुझिन्छ हैन। It is fine भनेर मात्रै भन्नुभयो पनि ठिक छ। अनि कसैले चाहिँ अब बाई बाई भन्यो भने तपाईँले चाहिँ सी you tomorrow भन्न सक्नुहुन्छ हैन। भोलि भेटौँला भनेर चाहिँ तपाईँले चाहिँ अब भोलि भेट्ने मान्छे छ भने सी you tomorrow अथवा त्यो भन्न सक्नुहुन्छ हैन। अनि त्यसपछि भनेको चाहिँ अब नेभर माइन्ड, केही कुरा छैन, ठिकै छ। अब कसैले चाहिँ अब तपाईँलाई चाहिँ अब तपाईँले चाहिँ कसैलाई केही भन्दै हुनुहुन्छ, त्यसपछि अर्कोले सुनेन अनि के भनेको रे भनेर सोधेर हैन, अनि तपाईँले चाहिँ फेरि भन्न चाहनु हुँदैन भनेदेखि चाहिँ तपाईँले नेभर माइन्ड भनेर चाहिँ छोड्न सक्नुहुनेछ है। नेभर माइन्ड भनेर चाहिँ यतिकै त्यो कुरालाई चाहिँ सकाउन सक्नुहुन्छ है। अब त्यसपछि छ, अब यसपछि कुरा गरौँ हैन आज्ञार्थको हैन, जसलाई चाहिँ इम्पेरेटिभ सेन्टेन्स भनेर भनिन्छ, इम्पेरेटिभ वर्ड्सहरू, आज्ञार्थक वाक्यहरू हैन। हो, जस्तै अब यसमा चाहिँ सिधै इक्जाम्पल हेरौँ। अब आज्ञार्थ भनेको हैन नाम नै काफी छ, आज्ञा दिने भयो है। अब कसैलाई चाहिँ केही गर केही नगर भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले आज्ञार्थको युज गर्न सक्नुहुन्छ। जस्तै अब कसैले हल्ला गरिरहेछ हैन, तपाईँले चाहिँ अब don't make a noise भनेर चाहिँ हैन रिसाएर भन्न सक्नुहुन्छ हैन। Don't make a noise भनेर भन्नुभयो भनेदेखि पुग्यो क्या है, धेरै भन्नै पर्दैन हैन। अनि त्यसपछि चाहिँ अब कोही रोइरहेछ अरे हैन, त्यसपछि don't cry, नरौ भनेर चाहिँ यतिकै पनि भन्न सक्नुहुन्छ है, don't cry. अनि त्यसपछि भनेको चाहिँ बिगिन, Ask, avoid, speak, listen, play, try है। त्यसपछि गो स्ट्रेट हो। यस्तो चाहिँ तपाईँले चाहिँ के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ कसैलाई चाहिँ तपाईँले चाहिँ अर्डर दिइरहनु भएको छ होइन, कसैलाई चाहिँ आज्ञा दिइरहनु भएको छ होइन। हो, यसरी चाहिँ तपाईँले चाहिँ यस्तो वर्डहरूको युज गरेर चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ आज्ञार्थ होइन, इम्पेरेटिभ सेन्टेन्सेसहरू चाहिँ बनाउन सक्नुहुन्छ है। अब थोरै अरू इक्जाम्पल हेरौँ। Please open the door, please keep quiet, अनि त्यसपछि गो स्लोली, त्यसपछि गेट आउट, अनि त्यसपछि माइन्ड your own business, अनि त्यसपछि भनेको don't crack jokes, त्यसपछि भनेको shut up, त्यसपछि भनेको चाहिँ अरू के हुन्छ, अरू चाहिँ अब अरू भनेको चाहिँ अब don't tease the bull होइन, साँडेलाई नजिस्काऊ भनेको जस्तै त्यो चाहिँ उखान टाइपको भयो होइन। अनि त्यसपछि चाहिँ अब strike the iron while it's hot भनेको चाहिँ बेलैमा काम गर होइन, अब तातो आइरनलाई चाहिँ हिर्कायो भने मात्रै चाहिँ भाँडाकुँडा बन्छ नि होइन। हो, त्यस्तो त्यस्तो चाहिँ तपाईँले चाहिँ अलिकति इन्डाइरेक्ट रूपमा पनि कसैलाई चाहिँ अर्डर दिन सक्नुहुन्छ, आज्ञा अराउन सक्नुहुन्छ होइन। यो चाहिँ अब इम्पेरेटिभ सेन्टेन्सेस भयो होइन। जस्तै अब इक्जाम्पलहरू गरौँ होइन, नेपालीमा चाहिँ रिलेट गरेर होइन। यहाँ चाहिँ अब बस, बस है, त्यसपछि नहाँस, त्यसपछि भनेको गाडी रोक, झगडा नगर, त्यसपछि चाहिँ अब खेल, सुन, हेर अनि सिक है। अब यसलाई चाहिँ अब हेर्दै जाउँ है त। अब बस भनेको चाहिँ तपाईँले चाहिँ कसैलाई चाहिँ बस्न लगाउनु भयो होइन, कसैलाई चाहिँ बस भनेर चाहिँ आज्ञा दिनुभयो होइन। हो, अब बसलाई के भन्नुहुन्छ भन्दाखेरि सिट भनेर चाहिँ भन्नुहुन्छ है। अब तपाईँले फेरि सिट प्लिज भनेर भन्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट गरेको भयो होइन, तपाईँ चाहिँ एकदम पोलाइट हुनुभयो होइन। हामीले चाहिँ त्यो चाहिँ शिष्टाचार भनेर चाहिँ पोलाइटनेसको बारेमा चाहिँ योभन्दा अगाडिको भिडियोमा कुरा गरेको थियौँ होइन। अब त्यसपछि चाहिँ प्लिज चाहिँ लगाउनु परेन होइन, तपाईँले चाहिँ आज्ञा दिइरहनु भएको छ, उसले चाहिँ मान्नु पऱ्यो होइन। अब बसलाई चाहिँ सिट भनेर चाहिँ तपाईँले भन्न सक्नुभयो। अब नहाँसलाई चाहिँ don't laugh भनेर चाहिँ भन्न सक्नुभयो। त्यसपछि गाडी रोक भनेको स्टप, स्टप मात्रै भन्नुभयो भनेदेखि चाहिँ रोक भयो होइन। अब स्टप the bus होइन, अब भेहिकल भनेको स्टप the vehicle होइन, त्यो भन्न सक्नुभयो। झगडा नगर भन्नुको लागि don't fight भनेर भन्न सक्नुभयो। खेलको लागि प्ले, सुन्नुको लागि लिसन, हेरको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सी, अनि त्यसपछि सिकको लागि चाहिँ लर्न होइन। तपाईँले चाहिँ यसरी चाहिँ आज्ञार्थको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ है, केही कुराको चाहिँ आज्ञा चाहिँ दिन सक्नुहुनेछ। आजलाई अब यति गरौँ है। कृपया नेपाल अनलाइन स्कुललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हामी नन प्रफिट अर्गनाइजेसन हो है, आफ्नो साथीहरूमा सेयर गर्नुहोला। अनि मैले भनेको जस्तै दिनको 5-10 एउटा चाहिँ वर्डहरू डिक्सनेरीबाट लिएर त्यसको मिनिङ हेरेर त्यसलाई चाहिँ सेन्टेन्स बनाउनु, बुकहरू पढ्नु, न्युज पेपर पढ्नुहोस् है। अब त्यहाँनिर चाहिँ अब एउटा शब्दमा चाहिँ नाउन, प्रोनाउन, एडजेक्टिभहरू चाहिँ चिन्न कोसिस गर्नुहोस् होइन। त्यो मैले चाहिँ डिटेलमा नभने पनि आगामी दिनमा चाहिँ एउटा डिटेल भिडियो लिएर चाहिँ आउने नै छु है। यस्तै गरी पढ्नुहोस्, बरु फिल्म हेर्नुहोस्, गीत सुन्नुहोस् है, र साथीमा सेयर गर्नुहोस्, साथीसँग इङ्ग्लिसमा कुरा गर्नुहोस्, डायलगहरू प्र्याक्टिस गर्नुहोस्। अब यो यस्तो प्लिज ओपन the डोरलाई चाहिँ कसरी भन्ने होइन, यस्तो यस्तो कुराहरू चाहिँ डेभलप गर्नुहोस् होइन, आफ्नो एउटा कमान्डिङ भोइस। अब कस्तोलाई चाहिँ कसरी भन्दाखेरि ठिक हुन्छ त्यस्तोलाई चाहिँ त्यस्तो शब्दहरू चाहिँ हेर्नुहोस् है। अब त्यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।